आर्थिक अवस्था कमजोर भएकै कारण पार्वती विश्वकर्माले 13 वर्षकै कलिलो उमेरमा जन्मघर छाडिन्। बाल्य अवस्थामै सुन्दर सपना सजाउँदै कर्मघर गएकी पार्वतीको जीवन आम नेपाली महिलाको भन्दा अलि फरक र कहाली लाग्दो पनि छ। कलिलो उमेरमै बिहे गरिदिने उनका अभिभावकको पनि बाध्यता थियो होला सायद। त्यही भएर नै सामाजिक मूल्य मान्यता र कानुन विपरीत आफूभन्दा दोब्बर उमेरका गाउँका नजिकैका एक पुरुषसँग उनको विवाह भयो। विवाह भएको 2 वर्षमै छोरी जन्माइन् पार्वतीले। तर पोषण र स्वास्थ्यको ख्याल नराख्दा गर्भावस्थादेखि नै छोरी राम्रोसँग हुर्कन सकिनन्। गर्भावस्थामै पोषणयुक्त खानपान र समय समयमा स्वास्थ्य जाँच गराउन नपाएकी पार्वतीले अपाङ्गता भएकी छोरी जन्माइन्। त्यसको करिब 2 वर्षपछि अर्थात् 17 वर्षकै उमेरमा पार्वतीले छोरालाई पनि जन्म दिइन्। 17 वर्षकै उमेरमा 2 सन्तानकी आमा बनिसकेकी पार्वतीलाई श्रीमान र घर परिवारको साथ मिल्न छाड्यो। ज्याला मजदुरी गर्ने उनका श्रीमान रात दिन रक्सी खाएर बरालिन थाले।
कति वर्ष उमेर पुग्नुभयो तपाईँ?
म 23 वर्ष।
बल्ल 23 वर्ष हुनुभयो।
हजुर।
कति वर्षमा विवाह गर्नुभएको?
मेरो 13 वर्षमा भएको।
13 वर्षमा विवाह गर्नुभयो।
हजुर हजुर।
13 वर्षको उमेरमा कति सानै उमेरमा विवाह गर्नुभयो त तपाईँले?
हजुर, सानै
के थियो, किन यति छिटो विवाह गर्नुभयो त नि?
किन अब गाउँमा अब माइततिर नि त्यस्तै दुखै हुने, अब केटकेटी मान्छे अब भाउजूले ललाई खकै जस्तै गर्नुभयो अनि थाहा भएन।
अनि तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
खै त्यस्तै 26-27 वर्षको।
26-27 वर्षको मान्छेसित तपाईँ 13 वर्षको केटी उमेर बिहा गरेर जानुभयो।
हजुर,
अहिले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन।
थाहा छैन। नानी त्यही हिँड्न बोल्न सक्दिनँ। बाबु 5 वर्षको हो, पढ्न पाएको छैन। त्यही हो, म नि रोगी नै छु, यस्तो थाहा छैन।
5 वर्षको भयो बाबु।
लाउलाउ र खाउँ खाउँ अवस्थाका लाला बालालाई के खुवाएर पाल्ने? पार्वतीलाई दिनहुँ यही चिन्ता हुन थाल्यो। एकातिर गरिबीको मार, अर्कातिर लोग्नेको दिनरातको यातनाले बेचैन बनिन् पार्वती। पतिको यातना उनलाई खपी नसक्नुभयो। दिनहुँ रक्सीले मातिएर आएका श्रीमानको कुटाई सहनुसम्म सहिन् पार्वतीले। अगेनामा पाक्दै गरेको तातो दाल शरीरमा खन्याइदिएको सम्झँदा अहिले पनि उनको आङ सिरिङ्ग हुन्छ।
ललाई
कुमारी हो, सन्तु कुमारी।
सन्तु कुमारी विक।
हजुर हजुर।
अनि तपाईँ चाहिँ उहाँको दिदी,
हजुर।
दिदी बहिनी हो।
आफ्नै दिदी हो?
हजुर।
अनि त्यो भाइलाई पनि दिदीले पढ्नु
अनि उहाँको चाहिँ अब उहाँको समस्या त उहाँले भन्नुभयो, बाबु नानी पनि एकदम अशक्त जस्तो देखिनुहुन्छ होइन, बाबु पनि बिचरा पढ्न चाहन्छ उसले है।
हजुर हजुर। यिनीहरू छोराछोरी पनि मानसिकतै कम भइछ। बाबुले कुटी कुटी राति राति लखाट्ने कुट्ने अनि घरै नबस भन्ने, कहिले तातो दाल खनाइदिने टाउकोबाट।
कहिले यस्तो यस्तोमा चिम्टाले कोपेर पुरै यो काटेको र चिम्टाले पोले यहाँबाट काटिदिने, कानको जाली नै फुटालिदिने, अब यहाँ यहाँ काट्ने, त्यस्तो भएर दिदीले बाबुले कतिचोटि
हस्पिटल मैले कति लयो लयो।
बाबाले पिट्नुहुन्छ छोरो हो? अनि अहिले चाहिँ उहाँको श्रीमानले चाहिँ अर्को विवाह गर्नुभयो।
बिहा गरेर जानुभयो भन्छन् के अरे, अब हामीले देखेको त छैन।
बिहा गरेको भनेर सबैले भन्छन्, हामीले देखेको होइनौँ के अरे।
तपाईँहरू अहिले चाहिँ जुन घरमा हुनुहुन्थ्यो त्यो घरबाट चाहिँ माइतमा हुनुहुन्छ।
हजुर, म धेरै नै
तैपनि उनले आफ्नो भाग्य यस्तै भयो भन्ने ठानेर सकेसम्म सहेरै बसिन्। तर उनको सहनशीलताको फाइदा उठाउँदै उनका श्रीमानले अर्कै बिहे गरेर सम्पर्कविहीन भए। त्यसपछि उनी फेरि माइतीकै शरणमा पुगिन्। तर माइतीको पनि आर्थिक अवस्था उस्तै दयनीय। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 धम्पुस स्थित खानीगाउँ माइतीमा हाल उनको बसोबास छ।
पिटाइ गर्ने, अब सबैले भन्छन् केटी लिएर अर्को बिहा गरेर भन्नुहुन्छ।
अर्को बिहा गरिसक्नुभयो।
हजुर, देखेको त छैन, अब गऱ्यो भन्नुहुन्छ लिएर।
तपाईँको गाउँ चाहिँ धम्पुस
मेरो धम्पुस खानी गाउँ माइत। हजुर हजुर हजुर, म माइतमै दुईवटा बच्चा लिएर बस्छु।
माइत, अहिले माइतमै बस्नु भएको छ? अनि बच्चाहरूलाई अब लालन पालन गर्न अब यो सानो नानी चाहिँ अपाङ्ग हुनुहुन्छ, के समस्या हो खास उहाँको?
हजुर, उहाँको अब हिँड्न बोल्न नसक्ने, अब त्यही नै बोल्न नसक्ने, यो भनेको कुराहरू त सबै बुझ्ने, हिँड्न बोल्न नसक्ने।
अनि उपचारको लागि कतै लानुभयो कि लानुभएको छैन बच्चालाई?
हजुर, कतै नै लगेन, म माइतै बस्छु, बाबाआमा बुढाबुढी हुनुहुन्छ, अब पैसा सैसा हुने भए त हुन्थ्यो होला।
उनकी 8 वर्षीय छोरीको मानसिक अवस्था ठिक छैन। 5 वर्षका भइसकेका छोरालाई अहिलेसम्म स्कुल पठाउन सकेकी छैनन्। काम गर्नका लागि पनि अपाङ्गता भएकी छोरी छाडेर कतै जान नसकेको बताउँछिन् पार्वती। आफ्ना यावत समस्याहरू लिएर गाउँमै आएको सिंहदरबार भनिएको गाउँपालिका पनि नपुगेकी होइनन् उनी, तर गाउँपालिका र ओडाले पनि पटक पटक अनेक बहाना बनाएर उनलाई फर्काइदियो।
भन्ने अब बा आमा धेरै बुढाबुढी नै हुनुहुन्छ, कमाएर दिने मान्छे नि कोही नै छैनन्। अनि
अब सहयोग गर्ने विभिन्न सहयोगी मनहरू हुन सक्नुहुन्छ तपाईँलाई हेरेर, तपाईँको अवस्था हेरेर होइन?
हजुर।
तपाईँ सहयोगको लागि कहीँ जानु भएन? कहाँ कहाँ जानुभयो अहिलेसम्म?
हजुर, म त अहिलेसम्म कहीँ नै गएको छैन। अब नानी बोकेर हिँड्नुपर्ने जहाँ पनि, अब हिँड्ने भन्ने पनि त्यस्तै हो, दुई दुईवटा बच्चासँग कहीँ नै गएको छैन।
गाउँपालिकातिर
हजुर, त्यो त कतै गएको छैन।
जानु भएन?
हजुर, गएँ नि अब गाउँपालिकातिर। अब तपाईँहरूलाई हामीले अब नुन चामल तेल यहीँबाट दिन सकिन्न, अब त्यस्तो त्यस्तो खोज्दै दुःख बिसाउँदै हिँड्ने त तपाईँ आफै हो भन्नुहुन्छ। अब यस्तो नानीसित अब लिएर हिँड्नु नि गाह्रै हुन्छ।
ए, त्यो त अब नानीलाई उपचार गर्नको लागि अनि बाबुको पढाइका लागि कोही सहयोगी हुनुभयो भने, जस्तो अब तपाईँ विभिन्न ठाउँमा जानको लागि म सकिनँ पनि भन्नुभयो, कुन कुन ठाउँबाट तपाईँलाई जान कसैले के भन्नुभएको थियो?
हजुर। हजुर। हजुर।
अब
मलाई त्यही इन्द्रेणीमा कृष्ण कँडेल अङ्कलले आऊ सक्नुहुन्छ भने यहीँ काठमाडौँ लिएर आऊ, हामी तपाईँको छोरीको बारेमा केही कार्यक्रम बनाइदिन्छु भन्नुभयो। अनि अब मसँग पैसा पनि थिएन, अनि यो कोरोनाको बेला नि भयो, अब बच्चा बच्ची लिएर हिँड्न नि गाह्रो भयो। अब बुढाबुढी बा आमासँग त्यत्रो काठमाडौँ पुग्ने नै पैसा नै नहुने, त्यही भएर।
ए, कृष्ण दाईको नम्बर चाहिँ कसरी थाहा पाउनुभयो? कहाँबाट तपाईँले कन्ट्याक्ट गर्नुभयो?
मैले त्यही अब त्यही गीतहरू हेरेको एउटा दिदीले टिपेर दिनुभएको थियो, लक्ष्मी भन्ने दिदीले।
ए, अब उहाँ पनि अहिले जान चाहनुहुन्छ तपाईँ कि अब?
अब उहाँ अब यो छोरछोरीको लागि अब मैले त विशेष त्यही नानीलाई उपचार गर्न पाएँ भन्ने, यही बाबुलाई पढाउन पाएँ, म जति दुःख पाएँ नि त्यही हो के अरे।
ए,
हुन पनि उनका दुःखसँग कसलाई मतलब? देशमा समाजवादको नारा लगाइएको छ। नेपालमा थुप्रै सङ्घ संस्थाहरू आफू जस्ता महिलाका अधिकारका लागि सडकमा नारा लगाउँछन् भन्ने थाहा छैन पार्वतीलाई। उनी जस्ता महिलाका समस्यालाई लिएर विभिन्न सङ्घ संस्थाले 5 तारे होटलमा बसेर सेमिनार चलाउँछन् महिला हिंसाको, त्यो पनि सायद पार्वतीलाई थाहा छैन। अनि महिला हिंसा अन्त्य गर्ने नारा सहरभरि घन्किन्छन्, तर पार्वती अहिले पनि श्रीमानले दिएको यातना र पीडामा न्याय पाउने आश गर्दिनन्। पार्वतीलाई आफ्नो अधिकार, न्याय, कानुन कसैसँग पनि केही आश छैन। छ त केवल आफ्ना दुई बालबालिकाको बिहान बेलुकाको गाँसको चिन्ता।
अनि वरिपरि घर गाउँमा के भन्नुहुन्छ त तपाईँको यो अवस्थालाई हेरेर?
अब के भन्ने, अब कोहीले भन्नुहुन्छ अब कुनै ठाउँमा यस्तै सङ्घ संस्थामा सहयोगी हातहरू धेरै हुन्छन् मन खाने, यहीँ माइतै बसेर अब कतिले उपचार नि पाउन्नन्, अब कतिले खाना दिनु पर्यो, जाडोमा तातो लाउन दिनु पर्यो, नानी यस्तो छ अब त यसरी बोकी बोकी कोदो टिप्ने, धान कोदो रोप्ने गरेर अरूको मान्छेको जेलामा गएर एक दिनको चिसोले नानीलाई अब 1-2 हजारै खर्च भयो लाग्यो भने कहाँ जान्छेस् के गर्छेस्, बरु बजारतिरै जा, अब यस्तै सहयोग गर्ने धेरै हुन्छन्, उहाँहरूलाई भनेर कोठा सोठा लिई नानीको उपचार गर्ने ठाउँतिर लैजा भन्नुहुन्छ भन्नुभएको थियो गाउँको परिवार।
अहिले बस्नको लागि घरको अवस्था तपाईँको कस्तो छ त्यहाँ? अब गाउँमा पनि हामी जान पाए त हुन्थ्यो, अब यो अहिले है, अब कुनै दिन हामी तपाईँको गाउँमा पनि आउँला।
अब बस्नको लागि हजुर हुन्छ, आउनु नि हुन्छ। हजुर।
अहिले तपाईँ यहाँ रेडियोमा आएको बेलामा हामीले यो भिडियो खिचेका छौँ है।
हजुर। हजुर।
यो भिडियो हामीले विभिन्न अनलाइनहरूमा पठाउँछौँ, सायद कृष्ण दाईले पनि यो हेर्नुहोला।
हजुर। हजुर।
के भन्नुहुन्छ त अब कोही सहयोग गर्न चाहनुहुन्छ तपाईँलाई कसैले?
अब त्यो त अब हामी अब यस्तै दुःख पाएर बसिरहेको मान्छेलाई अब नबास, अब यस्तो बच्चासँग अब काम गरेर खाने जस्तो हुने भए नि हुन्थ्यो, समातेरै बस्नुपर्छ नानीलाई। माइत भन्ने पनि त्यस्तै हो, कमाउने कमाएर खाने नि कोही पनि छैनन्। अब यस्तो मान्छेलाई अब सहयोग गर्नुभयो भने त भगवानै मानिन्छ नि।
अब तपाईँलाई सहयोग गर्न चाहनेहरूले अनि कसरी सहयोग गर्ने त?
हजुर
अब तपाईँ उहाँ त गाउँमा हुनुहुन्छ, तपाईँको गाउँसम्म आउन नसक्नु होला कोही, होइन?
हजुर अलि
अब तपाईँको नम्बर, फोन नम्बरहरू दिन चाहनुहुन्छ केही?
हजुर दिन चाहन्छु। अब यस्तो हुने अब यो अब त्यही नम्बर दिए पनि अब है जताभावी फोन हान्ने यस्तो यस्तो नभनिदिए त्यही दिन सकिन्छ। दुःख देखेर कुनैले मन खाएर सहयोग गर्नु।
हुन्छ, अब तपाईँको नम्बर चाहिँ हामी सहयोग गर्न चाहनेहरूसम्म पुर्याइदिन्छौँ है।
हजुर
अब भन्न चाहनुहुन्छ भने क्यामेरामा भन्न चाहनुहुन्छ कि अथवा हामीले लेखेर राखिदिए हुन्छ कि?
हजुर लेखेर राख्दिनँ।
लेखेर राखिदिने हुन्छ। भनेपछि अब 13 वर्षको त्यो कलिलो उमेरमा विवाह गर्नुभयो। अब यो बच्चा कति वर्षको उमेरमा बच्चा जन्माउनु भयो तपाईँले?
मैले यो नानीलाई 15 वर्ष पुगेर सोह्रमा लाउँदा अब यो बाबुलाई 17 वर्ष।
दुइटै बच्चा त्यति स्वस्थ देखिँदैनन् है।
हजुर
सानो उमेरमा विवाह गर्नको परिणाम हो यो। अहिले के लाग्छ त नि, अहिले सोच्दाखेरि के लाग्छ तपाईँलाई?
अब त्यस्तै हो। अब यस्तो भाग्य अब यस्तो कर्म हुन लेखेको रहेछ, दुःख पाइयो भन्ने नि।
कोही मनकारी सहयोगी भेटिएर दुई बालबालिकाको लालन पालनको जिम्मा लगाउन पाए गिट्टी कुटेरै भए पनि आफ्नो जीवन निर्वाह गर्थे भन्ने लागेको छ पार्वतीलाई। तर सहयोगी मनको खोजीमा भौतारिँदै हिँड्दा पार्वतीको घाउमा मलहम लगाइदिने मनकारी अहिलेसम्म फेला परेका छैनन्। त्यसो त सहयोग गर्ने मानवीयता बोकेका व्यक्तिहरू पक्कै भेटिनेछन् भन्ने आश चाहिँ उनले मारेकी छैनन्।
अब उहाँलाई सहयोग गर्न कोही चाहनु होला होइन, उहाँले त नम्बर दिनु भएन, के भन्नुहुन्छ त नि अब?
मैले त यही दुईवटा बालकहरूको भविष्य राम्रो होस्, राम्रोसित पढ्न पाउन् अनि यसले उपचार पाओस्, त्यही हो। यसकै पिर छ हामीलाई। सबै दाजुभाइ दिदीबहिनी बुढाबुढी बाबाआमा छन्, बाबाआमालाई नि पिरै छ बिचराहरू। अनि त्यही हो, यही बहिनीकै पिर लाउँछ यो। बाला बोक्दै हिँड्दै गर्छु अनि यसकै पिर लाउँछ त्यही।
अब सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने त तपाईँहरूलाई अलिकति सजिलो हुन्थ्यो होइन। ठिकै छ, अब हामी कोसिस गर्छौँ, हामी पनि यो भिडियोलाई चाहिँ धेरै ठाउँमा हेरुन् भन्ने चाहन्छौँ हामी। सहयोगी मनहरू जोडिनु भएको खण्डमा होइन, तपाईँहरूकोमा आइपुगोस् भन्न चाहन्छौँ है। नाम चाहिँ के हो बाबु? हजुर, के नाम भन्यो? मन्जिल विक। हजुर सर। अनि मन्जिल है, तिमी स्कुल जान पाएको छैनौ? किन नगएको स्कुल भन त? के भएर गएनौ स्कुल? स्कुलै नपाएर। स्कुल जान मन लागेको छ तिमीलाई? हो? पढेर के हुन्छ जस्तो लाग्छ भन त? ठुलो मान्छे हुन्छ हो पढेर, असल मान्छे हुन्छ है। पढ्न पायो भने पढ्न जान पायो भने जान्छ नि है स्कुल है। हो।
23 वर्षकै उमेरमा पार्वतीले भोगेको यो पीडा सरकार, अधिकारवादी सङ्घ संस्था र नागरिक समाजले कहिले बुझ्ला, यो प्रश्न अनुत्तरित छ।